बुढो भइसक्यो, खाँच त्यहाँ त मेसिनले काम गर्नु छोड्यो अब।
तपाईँको नाति
8 9 10 11 12 लु तिनवटा छोडिदिएको।
100 रुपियाँ दर्जन बजे।
जेठानी देउरानी थियो अरे होइन, जेठानी र त देउरानीको एउटा छोरा जन्मेको छ अरे।
हजुर
अनि देउरानीले भन अरे होइन,
सोलो हो, माइत चाहिँ सोलो होला तपाईँको।
सोलु सोलु त उसको घर हो।
ए दाइले त घरभन्दा ससुराली पो धेरै याद गर्नुहुँदो रहेछ नि।
सबै चढ्ने चाहिन्छ।
साली छ कि के हो दाजु ससुरालीमा? चाहिँदो है।
चाहिन्छ।
त्यो पल्लो डाँडा चाहिँ चिन्डे डाँडा हो भने यो चिन्डे डाँडाबाट यसरी आएर पनि यो विष्णुपादुका भन्ज्याङमा आइपुग्न सकिन्छ। विष्णुपादुका भन्ज्याङ चाहिँ बादलको घुम्टोले ढाकेको ठाउँ हो। अनि यो साइडपट्टि सर्दो खोला हो। अनि यहाँ यो दृश्य अवलोकन गर्दै अब हामी चाहिँ खाँदैछौँ है त। अब सेवा नमस्कार सबैजनालाई, एकदम धेरै धेरै स्वागत छ हाम्रो नयाँ युट्युब भिडियोमा। आज चाहिँ हामी यात्रा गर्दैछौँ यो विष्णु पादुका होइन कान्छा दाइ जाने उकालो बाटोमा। एकदम राम्रो बाटो छ, भर्खर पानी परेर अहिले त सेमताइरहेको छ। अनि यता हाम्रो कान्छा दाइ लगायत म दुर्लभजी भएर चाहिँ उकालो जान्छौँ। किरे होला यस्तो राम्रो छैन यार यो ठाउँहरू चाहिँ, बाटोहरू हेर्नुहोस् यति उत्कृष्ट छैन, यति उत्कृष्ट छैन। यो उकालो हिँड्दैछौँ आज हामी। अनि दिनै दिनै हिँड्न थालेको हामी कान्छा दाइ र म चाहिँ, तर दिनै दिनै भिडियो चाहिँ बनाइरहेको छुइनँ। आज चाहिँ बनाउनै मन लाग्यो क्या। अनि हाम्रो चित्र चाहिँ तल राखेको छौँ। अनि यहाँदेखि चाहिँ हिँड्न थालेको। यहाँ मैले बोकिरहेको छु के के खाने चिजहरू के के छ भने, के के छ भन्नु कान्छा दाइ? ओ कान्छा दाइ के के छ भन त खाने चिजहरू चाहिँ?
पानी मात्र छ।
खासै सोधे मान्छेहरूले ढाँटेको। यहाँनिर चाहिँ के छ भने चिकन रोस्ट कान्छा दाइ खान्छ, म चाहिँ अनि त्यो एक प्लेट भनेर भन्दै थियो, 250 भन्छ त्यसलाई चाहिँ। त्यसको सुँगुरको सेकुवा छ। अनि कान्छा दाइको लागि कोक छ, मेरो लागि चाहिँ एउटा पानी लगायत बोकेर गएको छु। यो फुल कहाँबाट झऱ्यो कान्छा दाइ? माथिबाट झऱ्यो त पुतुक्कै। ल यो फुलहरू के फुल हो? यता माथिबाट झऱ्यो यार यो फुलहरू, के फुल हो नि है?
यो टोटोला होइन, होइन
औ दे टोटोला हो, टोटोला त होइन, केही फुल झऱ्यो यार यो रुखबाट। यसरी यात्रा गरिरहेको छौँ। अनि यहाँनिर एउटा यो चिज छ क्या, यहाँनिर राम्रो लोकेसनमा बनिरहेको छ। यो क्याफे हो कि के हो नि। ल साथीहरू, हाम्रो यात्रा चाहिँ यस्तो भइरहेको छ। खासमा माथि डाँडाबाट चाहिँ यो हामी यतातिरको चित्रहरू देखाउने जमर्को गर्छौँ है त। तपाईँहरू चाहिँ रहिरहनुहोस् न प्लिज यार, 600-700 जनाले हेर्नुहुन्छ, 1 मिनट हुन्छ भिडियोको ड्युरेसन, दुःख लाग्छ। ल यता टेम्पोहरू पनि मजाले गुड्छ है। यतातिर चाहिँ एकदम कृषि के भन्छ पेसा निकै निकै गर्नुहुन्छ यताको मान्छेहरू चाहिँ, केरा सेरा। यो क्षेत्रै होला सबैभन्दा धेरै के भन्छ नि कृषिमा उ भएको है। अनि यतातिर चाहिँ सुँगुर फार्महरू इत्यादि इत्यादि लास्टै धेरै छ क्या, त्यस्तो छ है त।
लाउरेहरूको सुँगुर फार्म छ।
यतातिर ठुलो पानी पर्दै थियो, हामी छाता ओढेर जाँदै थियौँ उकालो। अनि यतातिरको मान्छेहरू चाहिँ यसरी यात्रा गर्नुहुन्छ। यहाँ हेर्नुहोस् टक्क यसरी गर्छ है, हेर्नु है कुखुरा गाडीमा मान्छे भरिभरि। ल यसरी यात्रा गर्नुहुन्छ है त। चाहिँ हामी निकै माथि पुगिसक्यौँ।
नजर पनि जानु
ल अर्को पनि गाडी आयो त्यस्तै, अर्को गाडी पनि हेर्नु है। अब यसरी यात्रा गरिराखेको हुन्छ मान्छेहरू, उहाँ गर्दैछ, आउँदैछ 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 गाडी, पानी पनि आउँदैछ, गाडी पनि आउँदैछ। भिजी भिजी रातों में मीठी मीठी बातों में ऐसा लगता है बोकी ल्याउनु बेसीको घाम लेकैतिर सारी। सुन्दर। ओहो यता ऊ पो रहेछ त थोक्या, म त यता पुच्चे गङ्गटा पो रहेछ। ल साथी हो, हाम्रो चाहिँ यात्रा यसरी भइरहेको छ है। पानी परेको छ, परेको परेको होइन कान्छा दाइ। ऊ हेर्नु कति गतिलो गतिलो छैन सेकुवाहरू, हेर्नु त खोरभित्र एमे। अब हामी 10 स्टेप पछि चाहिँ हामी पुग्छौँ है। ल साथीहरू, केराहरू हेर्नुहोस्, केरा सब दामी दामी चिजहरू, यस्तो राम्रो राम्रो। उतल्तिर धरानतिर पानी परेको छैन किनभने खुल्ला छ आकाश है त साथीहरू। यो उकालोको घुमतिर चाहिँ यस्तो यस्तो ऐनाहरू हो, त्यही देखाउन सोचिराखेको मैले पनि यस्तै चित्रहरू।
पर देखाउनु, पर ऐना देखाउनु, ऐना ऐना।
के भन्छ यसलाई राख्छ। उफ, दुर्लभ जिरा चाहिने पुरा छाया मात्रै देखिने रहेछ नि त हामीलाई टाढोमा त होइन। ल यो है चित्रहरू यस्तो यस्तो राखेको छ, जसले गर्दा दुर्घटना हुन दिँदैन।
यो वासी भनेको यो वासी,
के अरे यसलाई के भन्नुहुन्छ तपाईँहरू? वासी अरे कान्छा दाइहरूको साम्पाङ भाषामा। ल है साथीहरू, घुम्तीको सानो चिटिक्क घरदेखि अलिकति माथि पुग्दैछौँ हामी।
यसको केरा खाएको छ, ओभर मिठो पो हुन्छ।
कसो अरे?
यसको केरा वासीको केरा यो टाइममै पाक्छ क्या।
छैन। औ प्यार राम्रो हो, फलेको त हामी टिभी खान्थ्यौँ है, तर छैन।
यहाँ चाहिँ फलेको छैन रहेछ।
ल है साथीहरू, बिस्तारै बिस्तारै हामी अब माथि पुग्नु आँटिसक्यौँ। यहाँ चाहिँ केरा पसल रहेछ बजाइको, 100 रुपियाँ दर्जन।
एक दर्जन दिनु न मिलाएर।
100 रुपियाँ दर्जन बजे? आमा महँगो भयो यार, एक दर्जन त होस् है।
4 8 9 10 11 12 लु तिनवटा छोडिदिएको लु, 100 रुपियाँ लाग्दैन।
कति यो
100 रुपियाँ जहिले बेच्नुहुन्छ यहाँ तपाईँ बजे?
100मा लानु। बेच्छ त, दुईवटा लानुहुने
ए राई हो तपाईँ? राई?
दुईवटा बिग्रेको रहेछ।
राई हो, बिग्रेको होइन नानी।
ए थुलुङ दाजु?
थुलुङ रह्यो।
ओहो, कहाँबाट आइपुग्नु भयो थुलुङहरू यहाँ?
खोटाङबाट हौ, खोटाङ।
यहाँ कतिवटा छ त्यति
खोटाङ?
खोटाङ त नि
दिनु हुन्छ, तर यो एउटा रहेछ।
खोटाङ कहाँनिर तपाईँको? ऐसेली खर्क?
मेरो अशोक
खोटाङ त उता सोलु हो,
ओहो
परेको
सोलु
सोलो हो? माइत चाहिँ सोलो होला तपाईँको।
सोलो।
सोलु त उसको घर हो।
ए
तपाईँ चाहिँ
सोलस्ती त
हामी म पुमा राई, उहाँ चाहिँ बान्तावा राई।
ए भन्थे।
ए
हो
बान्ता भएन हौ।
ओ नाथ ए साम्पा ए ओ नथिङ नथिङ
ए साम्पाङ, साम्पाङ हल्का साम्पाङ। उहाँ चाहिँ नाचिरिङ हो। ए हजुर, माइत चाहिँ कहाँ बजे तपाईँको?
हर्क साम्पाङ हो कि हौ? हाम्रो उतै पाहाडै खोटाङै हो, उतै खोटाङै हो, असिल खर्क हजुर।
खोटाङै कि सोलु नै? ए ऐसेली खर्क। ए दाइले त घरभन्दा ससुराली पो धेरै याद गर्नुहुँदो रहेछ नि।
अबै छ नि जति चाहिन्छ चाहिन्छ।
साली छ कि के हो दाजु ससुरालीमा? चाहिँदो है, जाँदाखेरि खाँचो हुँदैन तपाईँलाई।
हुँदैन खाँदैन।
बुढो भइसक्यो खाँच।
अब बुढो भयो नि पाएको तपाईँ बच्चाहरू
हजुर, फेरि बुढो भएपछि झन् हतार गर्नुपर्छ त, बेला गइसक्यो भनेर।
बुढो मान्छे त मिसिनले कामगर्नु छोड्यो अब।
तपाईँको नातिहरू कि छोराछोरी कि नाति नाति
यिनीहरू त यो गाउँले,
गाउँले
गाउँलेहरू?
यिनीहरू केटा केटी के गाउँले बाख्रा गोठालो
ए
यता हँस्योले क्या भाइ
आउँदैछ,
हो एकदम दाजु, हँस्यौली मजाक ठट्यो मात्रै।
बाख्रा गोठालो आएको यिनीहरू।
दिनमा कति जति बेच्नुहुन्छ बजे?
अलिअलि
ए खोइ अब बिकेकै छैन तपाईँहरू।
ए आज फर्स्ट हो।
होइन, भोलि मङ्गलबारे लानु हुने होला कि यहाँ हो?
लु हामी शुद्ध कन्ने केटाको हातबाट बोक्ने भयो है दाजु,
ए भइहाल्यो भइहाल्यो।
ल ल ल धन्यवाद।
होइन त? लु तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त बजे, मिठो मिठो खानेकुरा राखिदिनु भएछ यहाँ बाटोमा।
ल ल ल ल राम्रो भयो है।
खुसियाली होइन, खुसियाली एकदम गुड।
हो, तपाईँ एकदम भव्य आज सबै बेचिसक्नुपर्छ है बजे।
ल ल तपाईँको आशीर्वाद।
हजुर ल,
होइन, भोलि लानु हुन्छ होला मङ्गलबारे।
लानु पनि मङ्गलबारे अलिक टाढो छ,
मङ्गलबार झार्नुहुन्न तपाईँहरू?
म जान्छु त रेलमै जान्छु भाइ है।
खिम चाहिँ खाँदा ओदा चाहिँ खिम खाँदा। यहाँनिर घर चाहिँ कहाँनिर?
यहाँ पट्टि बस्छु ए चर्पट्टितिर
ए मास्तिरपट्टि। ए कति वर्ष भयो यहाँ आउनुभएको?
भयो 30 वर्ष।
30 वर्ष यो
30 वर्ष। ओहो,
पहिला चाइनामा काम गरेर हामी चाइनामा
41 सालमा झरेको हामी।
41 सालमा?
हजुर 41 साल
पुरा तपाईँहरूकै बजार
41 सालमा झर्नुभएको त 41 वर्ष भयो,
भयो नि।
खै भयो होला हौ।
ठुलो भएछ त। कतिजना नानीहरू?
दुई बहिनी एक भाइ।
ए
अशोक चिन्नुहुन्छ नि,
सबै ज्वाइँ ज्वाइँ ल्याइसक्यो, ज्वाइँले छोरी पनि
सबै बिहे गरिसके?
नाति छ नि, नाति छ।
नाति छ है?
छोराले बुहारी ल्याइसक्यो, ज्वाइँ छोरी ज्वाइँमा गइसक्यो सबै।
थुलुङ राई हामी
ओहो ठिक छ ठिक छ, घरमा मान्छे खाँचो छैन नि त।
छोरीहरू सबै गरेको रहेछ क्या, सबै गरेको रहेछ।
हो त्यही राम्रो, त्यही राम्रो दाजु।
छोरा छोरीसँग
चोर्नु हुँदैन, सबै काम गर्ने
छोरा बुहारीसँग हामी सँगै छौँ,
हो हजुर हजुर,
एकै छ।
मिलेर गरी खाँदैछौँ,
अशोक भाइ
हो लु बजे मिलेर गरी खानुपर्छ,
मिलेर गरी खाँदैछौँ,
मेरो
छोरा बुहारीलाई आशीर्वाद दिनुपर्छ, हो कि दाजु?
दिनुपर्छ नि, म दिन्छु नि।
गरी खाँदैछौँ।
हो लु दाजु हामी निस्क्यौँ ल।
हुन्छ।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल भाइ।
हुन्छ दाइ, हुन्छ।
गुड।
साथीहरू कि यो चराहरू कराएको सुन्दै हुनुहुन्छ, ट्यु ट्यु गरेको। अहिले यस्तो खालको चराहरू सबै हुन्छ क्या यसको बच्चाहरू, अनि यसलाई चाहिँ फिस्टा भन्छौँ हामी। तर देखि चाहिँ एउटा पनि रहेको छैन, पानी पर्नु आँटेर होला। त्यो च्यु च्यु भनेर चाहिँ बच्चाहरू।
मलाई पनि कराउन।
कसो अरे?
सिबा सिबा
सिबे हो?
सिबा
कसको नाम हो सिबे भनेको चाहिँ?
एउटा चरा हुन्छ त, सिबे
ए सिकेको वा चिबे?
सिबे सिबे
सिबे भने पनि हुन्छ। ए चिबे चाहिँ हाम्रोतिर पनि हुन्छ। यो पसिनाले हामी लुत्रुक्कै भइसक्यौँ। तिर्खामा लाग्यो पसिना छुट्यो टाइप्सको।
सिबे सिबे चरा चाहिँ होइन। सुन ल स्टोरी।
भन।
दुईजना जेठानी देउरानी थियो अरे होइन।
हजुर,
जेठानी र त देउरानीको एउटा छोरा जन्मेको थियो अरे। ए एउटा छोरा एउटा छोरी होइन,
एक एक एउटा, एक एकवटा छोरा एक एकवटा छोरी।
एउटा छोरा जेठानीको, देउरानीको एउटा छोरी।
बेउरानीको चाहिँ छोरी।
अनि देउरानीले भन्यो अरे होइन, हाम्रो यो नानी दुइटै खोलामा बगाइदिउँ भन्यो अरे।
हजुर,
जेठानी पनि त हो नि त भनेर
सोधिरहेछ है।
ऊ बगाइदियो अरे नानी होइन, देउरानीले चाहिँ थाङ्ना मात्र बगाए अरे।
हजुर।
त्यसपछि नानी त्यो जेठानले बगाएपछि जेठानले चाहिँ थाङ्ना मात्र बगाए अरे। जब भोलबारी आउँछ नि त्यसपछि चाहिँ ऊ कहाँ हालिदिएर रुनु थाल्छ क्या, सिधै सिधै भन्छ।
त्यो चरा उसको याद आएर अर्को जन्माएन
अब बगाइ पठायो, अर्को त जन्मै जन्म।
उसको बुढो।
त्यो मेन चराको नाम चाहिँ ठुबिपमा हो कि, ठुबिपमा नै भने जस्तो सुने, ठुबिपमा नै होला। उसको छोराको नाम चाहिँ शिवे क्या, त्यही भएर शिवे सिधै भन्छ। अरे जब
ठुलो भारी आउँछ अनि याद आएर
शिवे शिवे भन्दै कराउँछ अरे क्या। त्यसको नाम चाहिँ ठुबिपमा नै होला, ठुबिपमै भन्ने जस्तो सुनेको थियो।
तिमी होइन त्यस्तै भएको भए तिमी अर्को जन्माउँथ्यौ कि जन्माउँदैन थियौ कि त्यसकै वियोगमा कराउँदै बस्थ्यौ?
I don't know.
अहिले चाहिँ हामी ठ्याक्कै यो डाँडामा आइपुग्यौँ है। अनि यो देखिने चित्रहरू चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। अनि हामी ठ्याक्कै यो अरुण थर्ड हाइड्रोको मुनि बसिरहेको छौँ। अब यहाँबाट अलिक मुनि गएर चाहिँ खाने जमर्को गरौँ। झन् झन् माथि राम्रो छ कि भनेको झन् यता झाक्सी घाट रहेछ, तल सडकैमा बसेर हामी स्नान के भन्छ खाजा जुनार गर्छौँ होइन त कमरेड?
खाजा पनि के छ, केरा
यस्ता चिजहरू केराहरू छ। तल यो केरा किन्दा बजेहरूसँगको मिठो मिठो गफहरू सुनिहाल्नु भयो होला। थोरै थोरै अब नमिठो छ भने पनि त्यसलाई मसलाको रूपमा तपाईँहरूले लिनुपर्छ भन्छु। अनि यहाँबाट देखिने केराहरू चाहिँ गतिलो खालको छ। त्यो पल्लो डाँडा चाहिँ चिन्डे डाँडा हो भने यो चिन्डे डाँडाबाट यसरी आएर पनि यो विष्णुपादुका भन्ज्याङमा आइपुग्न सकिन्छ। विष्णुपादुका भन्ज्याङ चाहिँ यो बादलको घुम्टोले ढाकेको ठाउँ हो है। अनि यहाँदेखि सिधै माथितिर गयौँ भने यहाँनिर एउटा गोर्खा चौतारी के के भन्छ के के पो छ नि, एउटा पार्क छ।
गोर्खा चौतारी
पार्क होइन, गोर्खा चौतारी त होइन त, हो त्यो जे भए पनि त्यो चिज छ है। अनि यो साइडपट्टि सर्दो खोला हो भने यो साइडपट्टि अब आजभन्दा भनौँ 10 वर्ष अगाडि कुरा गर्ने भने त्यो धरान मात्र थियो क्या। यो धरान यति साह्रो बाक्लो घरै थिएन। अहिले त्यो घोपाभन्दा उता मात्रै ठुलो धरान थियो भने अहिले घोपाभन्दा यता चाहिँ ठुलो धरान बनिसकेको दृश्यहरू हामी देख्न सक्छौँ। अनि यो ठुलो घेरा चाहिँ ठुलो चाहिँ के अरे चारकोसे झाडी हो भने अलिक खुलेको पल्लो सेतो बादलको मुनि चाहिँ इटहरी उपमहानगरपालिका हो भनेर भन्छौँ। ल साथीहरू, यस्तो भयो आजको हाम्रो यात्रा। अनि आज हामी खाजा खाएर जानेछौँ है त। के भन्छौ अन्तिममा साथीहरूलाई?
के भन्नु,
केही नभने है। अनि चाहिँ यो दृश्यहरू देख्दाखेरि कहिले कहिले यसो चाहिने तरुनीसँगै पाइदिउँ कि के जस्तो लाग्दैन तिमीलाई?
के यो दृश्य अहिले देखेको होला, सधैँ देखिरहेको
होइन, तरुनीसँग आइदिउँ जस्तो लाग्दैन हाम्रो भाउजूसँग?
आइसकेको।
आइसकेको?
चिप्लाको केरा खान
ल साथीहरू, लास्टै सोझो छ हाम्रो कान्छा चाहिँ। आउनु यता जाउँ। सोझो मान्छे हो अनि लजाउँछ बिचरा, अब लपमै छ, लप परिरहेको छ केटोको बल्ल बल्ल भन्नु लजाउँछ, लजाएको मात्रै हो है त। सन्चै छ, मलाई पनि थाहा छ। अब चाहिँ हामी फर्क्यौँ, अलिक तल बसेर खाजासाजा खान्छौँ। ल डियर साथीहरू, आजको हाम्रो खाजाहरू यिनीहरू नै हुन्। अनि यहाँ मासुहरू चाहिँ नदेखाउँ भनेर यहाँ झोलाभित्र छ। अनि यहाँ यो दृश्य अवलोकन गर्दै अब हामी चाहिँ खाँदैछौँ है त। अब यो खाइसकेर चाहिँ हामी घरै जान्छौँ। खासमा भिडियो चाहिँ अघि नै इन्ड गरेको जस्तो पनि भएको थियो, तपाईँहरूसँग बिदामा आयो, फेरि खानै पर्ने भयो। कान्छा त एउटा खाउँ हाम्रो बजेले दिनुभएको महँगो खालको केरा कि कोक खानु नि?
खानु
ओके, म चाहिँ कोक खान्न, मेरो लागि चाहिँ एकदम ठुलो जम्बो कोक छ है त यहाँनिर है त।
ओ उम्ले।
ओ उब्लियो कस्तो राम्रो। ल thank you so much साथीहरू, छुट्यौँ है त।